नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मुद्दती खाताको 2 करोड हिनामिना भएपछि कांग्रेसभित्र खैलाबैला, पार्टीको झण्डा खरिदमा समेत भ्रष्टाचारको आरोप। कामुप्रधानन्यायाधीश जोशी प्रमुख नेता भेट्न व्यस्त, संसदीय सुनुवाइ राजनीतिक प्रभाव बढाउने माध्यममै सीमित हुने जोखिम। अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने तस्करीमा सुरक्षा संयन्त्रकै मिलोमतो, तस्करी रोक्न प्रहरी हाकिम नै चुनौती। संचार माध्यममा जथाभावी नबोल्न भाजपा सांसद र विधायकलाई भारतीय प्रधानमन्त्री मोदीको निर्देशन। र दक्षिण एसीयाली जुडो च्याम्पियनसिपको टिम इभेन्ट्समा नेपाल भारतसँग पराजित, नेपालको खेल सोचे भन्दा कमजोर।
निर्वाचन सामग्री खरिद गर्न भनी पार्टीको मुद्दती खाताबाट झिकिएको 2 करोड रुपियाँ र चन्दाबाट सङ्कलन भएको रकममा समेत भ्रष्टाचार भएको उजुरी परेपछि नेपाली कंग्रेसभित्र खैला बैला मचिएको छ। सक्रिय सदस्य बापत उठेको शुल्कबाट पार्टीको मुद्दती खाताकै रकम निर्वाचन खर्चका नाममा अनियमितता भएको हो।
कांग्रेस केन्द्रीय समितिको बैठक जारी रहेका बेला पदाधिकारी र सबै सदस्यलाई वितरण गरिएको उजुरीमा केन्द्रीय कार्यालयकै कर्मचारीले रकम दुरुपयोग गरेको आरोप लगाइएको छ। कांग्रेस शुद्धिकरण अभियानका लागि पहरेदार सिपाहीहरूका नाममा बाँडिएको पत्रमा प्रचार सामग्री खरिदका लागि झिकिएको रकम मध्ये 1 करोड रुपियाँ घोटाला भएको दावी छ। गत स्थानीय प्रदेश र प्रतिनिधि सभा चुनावका बेला छापिएका घोषणापत्र, संक्षिप्त घोषणापत्र, झण्डा, रुख चिन्ह अङ्कित ब्यानर र पार्टी सभापतिको अपिलका लागि मुद्दती खाताबाट झिकिएको 2 करोड रुपियाँ भुक्तानी गरिएको थियो। त्यो रकम सक्रिय सदस्यता शुल्क बापत तत्कालीन सभापति सुशील कोइरालाको पालामा बैंक खातामा जम्मा भएको थियो। रकम अनियमिततामा मुख्य सचिव कृष्ण पौडेल, सचिव प्रेम केसी र लेखा अधिकृत रबिन बज्राचार्यको मिलोमतो रहेकाले उनीहरूमाथि कारबाही गर्न माग उजुरीमा गरिएको छ। 10 देखि 13 रुपियाँ पर्ने 4 तारे झण्डा त्योभन्दा कम मूल्यमा खरिद गरी पार्टीलाई 25 देखि 32 रुपियाँसम्म बेचेर भ्रष्टाचार गरेको पत्रमा उल्लेख छ। सबै नेताहरू चुनावी मैदानमा रहेका बेला रकम झिकिएकाले त्यति बेला यो विषयमा कसैको ध्यान गएको थिएन। तर उजुरी परेपछि अहिले केन्द्रीय समितिमै प्रचार सामग्री खरिदमा भएको अनियमितता छानबिनको माग उठेको छ। मुद्दती खाताको रकम अनियमितता त एउटा नमुना मात्र हो। कांग्रेस स्रोतका अनुसार प्रचार सामग्री खरिदकै लागि भनेर बहालवाला सांसद समेत रहेका एक व्यापारीले पनि 5 करोड भन्दा बढी खर्च आफूले गरेको दावी गर्दै हिँडेका छन्। पार्टी कोषाध्यक्ष सीतादेवी यादव स्वयंले निर्वाचन खर्चबारे आफूलाई कुनै जानकारी नभएको गुनासो पार्टीका नेताहरूसँग गर्नुभएको छ। चुनावका बेला नेताहरूकै आग्रहमा आफूले मुद्दती खातामा रहेको रकम निकाल्न चेकमा हस्ताक्षर गरे पनि खर्च प्रक्रियामा आफू कहीँ कतै सहभागी नभएको कोषाध्यक्ष यादवको भनाइ छ। सासूको काजक्रियाका लागि सिराहामा रहनु परेकाले हाल केन्द्रीय समितिको बैठकमा समेत भाग लिन पाउनु भएको छैन। अनियमितताको उजुरी परेपछि केन्द्रीय सदस्यहरूले कोषाध्यक्ष यादवलाई बैठकमै आफ्नो धारणा राख्न दबाब दिइरहेका छन्। रकम हिनामिनाको उजुरीबारे कान्तिपुर टेलिभिजनले बुझ्न खोज्दा मुख्य सचिव पौडेल र सचिव कृष्ण केसीले केन्द्रीय समितिमा कुरा नउठेकाले त्यसबारे नबोल्ने प्रतिक्रिया दिनुभयो। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया संवैधानिक परिषदमा अड्किएका बेला कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीले प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। प्रधान न्यायाधीशको दौडमा रहेका जोशीले राजनैतिक नेताहरूलाई भेट्न जानु गलत रहेको सर्वोच्च अदालतका पूर्व न्यायाधीश वैद्यनाथ उपाध्यायको भनाइ छ।
प्रधान न्यायाधीशको कुरा आइरहेको छ, त्यसको लागि एउटा चाहिँ नामहरू गइसकेको छ संवैधानिक परिषदमा। अब त्यसको लागि कहीँ मलाई नै गरिदिए भनेर गएको हो कि भने जस्तो गरेर तपाईँले प्रश्न गर्नुभएको होला जस्तो लाग्छ। मलाई नै गरिदिए भनेर जानुभयो हो भने त्यो गलत हो, त्यो चाहिँ गलत हुन्छ। तर होइन, यो किन हाम्रो बाँकी राखेको, एउटा संसदीय सुनवाई समिति बनाएर छिटो छिटो यस्तो कुरालाई टुङ्ग्याउँ, मेरो नभए अर्कोको होला, अर्कोको नभए अर्कोको होला भनिकन त्यो किसिमको कुराहरू हो भने त्यो पार्ट चाहिँ त्यति खराब हुन्छ जस्तो मलाई लाग्दैन। मलाई लागेको कुरो होइन मलाई नै गर्दै मै हुनुपर्छ भनेर गएको हो भने त्यो चाहिँ खराब।
कान्तिपुर समाचारसँग आज कुराकानी गर्दै पूर्व न्यायाधीश उपाध्यायले स्वतन्त्र न्यायपालिकाको विषयमा कुरा उठिरहेको बेला एक्ला एक्लै नेताहरूलाई भेट्ने विषय न्यायपालिकाको गरिमालाई नै प्रभावित पार्ने बताउनुभयो।
स्वतन्त्र न्यायपालिका भनेका छौँ, त्यो स्वतन्त्र न्यायपालिकामा आँच चाहिँ आउँछ, मान्छेले प्रश्नहरू उठाउन सक्छन्। तर मैले तपाईँलाई त्यही सुरुमै त्यसैले मैले भने, यो नेपाल एउटा सानो सानो समाज छ क्या, धेरै सानो समाज छ। कसैको साथीभाइसँग पनि भेटघाट भइरहला रे, होइन? त्यसैले कि भेट्नु नै खराब हो भन्ने कुरा म मान्दिनँ, किनभने उसको कसैको नातेदार होला नि रे, नाताका मान्छे पनि त भेट्छन् नि, होइन? नेपालको समाज त धेरै सानो छ। होइन, अब नाता पनि पर्दैन, साथीभाइ पनि होइन, केही चाहिएको छ, उसको मुद्दा परेको छ अथवा राजनीतिक मुद्दा परेको छ या उसैको पर्सनल मुद्दा परेको छ र त्यस्तोमा गएर भेटघाट गर्छ भने त्यो चाहिँ राम्रो हुँदैन। त्यो राम्रो होइन, त्यसले स्वतन्त्र न्यायपालिकालाई त्यसले असर पार्छ।
प्रधान न्यायाधीश र न्यायाधीशको संसदीय सुनवाई हुनु उचित भए पनि पछिल्लो समय दलहरू विभाजित भए झैँ न्यायाधीशहरू पनि किताकाटमा लाग्नु गलत भएको पूर्व न्यायाधीश उपाध्यायको तर्क छ। प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया संवैधानिक यस्तै सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेतृत्वविहीन भइरहँदा तिनलाई पूर्णता दिन आवश्यक संसदीय समिति अझै बनेको छैन। यति मात्रै होइन, सुनवाई समितिको अधिकार र कार्यप्रणालीबारे पनि टुङ्गो लागेको छैन। संघीय संसदका दुवै सदनको संयुक्त कार्यदलमा यसबारे छलफल सुरु भएको छ, तर आगामी दिनमा पनि संसदीय सुनवाई अदालत र संवैधानिक निकायहरूमा राजनीतिक प्रभाव बढाउने माध्यम मात्र त बन्ने होइन।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी र राजदूतको नियुक्ति अघि संसदीय सुनवाई समितिले तिनको छवि र योग्यता जाँच गर्नुपर्छ। तर यसअघिको संसदीय सुनवाई केवल कर्मकाण्डमा सीमित भयो। संसदीय समितिको फितलो भूमिकाकै कारण धेरै संवैधानिक र राजनीतिक नियुक्तिहरू विवादग्रस्त भइरहे। संसदीय समितिले जतिसुकै विवादित व्यक्ति सिफारिस भए पनि नियुक्ति रोक्ने सामर्थ्य अहिलेसम्म देखाएको छैन। समितिको काम किन प्रभावकारी हुन सकेन त?
दुई तिहाईले मानेको भनेर होइन, दुई तिहाईले रिजेक्ट गरेको खण्डमा नहुने भन्यो। दुई तिहाईको रिजेक्ट हुँदैन, सब पार्टीको आफ्नो आफ्नो मान्छेहरू छ। जो सरकारमा गएको छ त्यसले थपेर भए पनि दुई तिहाई पुरा राखेको हुन्छ। सरकारले जुन ढङ्गले सञ्चालन गरिराखेको छ त्यसमा अङ्कुश लगाउने हो भने, यदि समितिलाई अगाडि राख्ने हो भने समितिलाई अधिकार दिनु पर्यो नि।
संसदीय सुनवाईका नाममा सिफारिस भएका व्यक्तिहरूलाई नाङ्गेझार पार्ने काम भने प्रशस्तै भए। जतिसुकै सङ्गीन आरोप र उजुरी परे पनि अन्तत सिफारिस सदर गर्नु यसको एकमात्र काम बन्यो। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनको संयुक्त कार्यदलले नयाँ संसदीय सुनवाई समितिको अधिकार र कार्यप्रणालीबारे टुङ्गो लगाउन सकेको छैन। तर विगतकै जस्तो कर्मकाण्डी व्यवस्था राखिने हो भने यसको कुनै अर्थ छैन।
एउटा व्यक्तिको डिटेल पनि सुनवाईको सँगसँगै पठाइदिनु पर्ने व्यवस्था गर्नुपर्ने र अर्को चाहिँ के छ भने प्रश्न उठाउने व्यक्तिले पनि त्यसको प्रमाणसहित मात्रै प्रश्न उठाउनु पर्ने र प्रश्न उठाएको व्यक्तिको पनि उत्तरदायित्व हुनुपर्ने अनि सुनवाईमा जाने व्यक्तिको त उत्तरदायित्व निश्चितै हुन्छ नै, उसले पनि त्यो आफ्नो जवाफप्रति आफूले पेश गरेको विवरणप्रति चाहिँ जवाफदेही हुनैपर्छ।
विगतमा कतिसम्म हास्यास्पद व्यवस्था थियो भने 5 दर्जन भन्दा बढी सदस्य रहेको समितिमा एकजना सांसदले मात्रै समर्थन जनाए पनि सिफारिस सदर भएको मानिन्थ्यो। पछि त्यसलाई संशोधन गरे पनि 1/4 सदस्यले समर्थन जनाए सदर हुने बनाइयो। तर नियुक्ति बदर हुन 3/4 आवश्यक पर्ने भयो। संसदीय सुनवाईको व्यवस्था अन्तरिम संविधानको पहिलो संशोधनबाट सुरु भएको हो। माओवादी र कांग्रेस जस्ता दुई विपरीत धारका शक्तिबीच सम्झौता हुँदा यस्तो कामै नलाग्ने व्यवस्था प्रचलनमा आयो। फेरि पनि त्यस्तै व्यवस्था राख्ने हो भने त्यो केवल देखाउनका लागि मात्र हुनेछ, जसको कुनै औचित्य छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा दीपक आचार्य, काठमाडौँ।
नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी सुन तस्करीमा संलग्नताको आरोपमा पक्राउ परेका छन्। उनीमाथिको आरोप छानबिनकै क्रममा छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने धेरै तस्करीका घटनामा प्रहरीको संलग्नता पाइएको छ।
एक वर्ष अघि डीआईजीको हैसियतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निरौला कार्यरत हुँदा सीआईबीले बरामद गरेको 33 किलो सुनका मालिक चुडामणि उप्रेती देखिएका थिए। गत फागुनमा हराएको भनिएको 33 किलो सुन पनि उप्रेतीकै भएको प्रहरी अनुसन्धानले देखाएको छ। तिनै उप्रेतीसँग निकट सम्पर्क देखिएपछि 2 हप्ता अघि मात्र डीआईजीबाट अवकाश पाएका गोविन्द निरौला समातिएका हुन्। त्यसो त विमानस्थलमा बसेर हत्कडी लाग्ने निरौला पहिलो प्रहरी हाकिम होइनन्। गत वर्ष 33 किलो सुन पास गराउन भूमिका खेलेको भन्दै सीआईबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै कार्यरत एसएसपी श्याम खत्रीलाई पक्राउ गरेको थियो। अघिल्लो वर्षको काण्डमा अदालतले छुटकारा दिए पनि एसएसपी खत्री निरौलासँगै यतिखेर पनि अनुसन्धानको घेरामा परेका छन्। त्यस्तै 2071 साल साउनमा विमानस्थलकै अर्का डीआईजी गोपाल भण्डारी तस्करीको सामान छुटाउन 9 लाख घुस लिएको आरोपमा निलम्बनमा परे। सुरक्षाका लागि बसेको डीआईजी नै तस्करको साझेदार जस्तो बनेपछि भण्डारीले निलम्बनमै अवकाश पाए। 2068 सालमा विमानस्थलमा सुरक्षाका लागि खटाइएका एसएसपी रविराज श्रेष्ठले सुरक्षा त दिए, तर विदेशी मुद्रा तस्करीलाई। त्यही प्रकरणले श्रेष्ठको वर्दी नै फुकालिदियो। संवेदनशील क्षेत्रमा खटिएका प्रहरी अधिकृतमाथि निगरानी कमजोर भएकै कारण उच्च तहसम्म तस्करको सम्बन्ध बलियो बनेको गृह प्रशासनकै स्वीकारोक्ति छ।
आफ्नो कार्यक्षेत्रभित्र रहेर सबैले चाहिँ नि आफ्नो आचरण अनुशासनमा काम गर्नुपर्ने हो त्यहाँ भएका निकायहरूले। तर त्यसलाई के कहिलेकाहीँ सीमा नाघेर अगाडि गएको देखिन्छ र ती सीमा नाघ्दाखेरिको चाहिँ नि उहाँहरूलाई के चाहिँ नि पनिसमेन्ट हुने, दण्ड जरिमाना हुने भन्ने खालको कुरो चाहिँ स्पष्ट रूपमा किटान नभएको अवस्थामा त्यस्ता क्रियाकलापमा संलग्न हुँदा पनि तपाईँ कारबाही नभएको अवस्थाले त्यसको मनोबल चाहिँ नि वृद्धि भएको अवस्था चाहिँ देखिन्छ।
मुलुकको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा खटाइएका प्रहरीका हाकिम नै अवैध कारोबारमा साथ दिएको आरोपमा एकपछि अर्को गरी मुछिनुले संगठनको साखमा मात्र दाग लागेको छैन, विमानस्थलको सुरक्षामाथि नै प्रश्न उठाउने ठाउँ दिएको छ।
उसले कुनै कुरा स्मग्लिङ गरिरहेको छ भन्ने हिसाबमा मात्रै प्रहरी परिचालित हुने होइन कि कुनै मान्छे अवाञ्छित मान्छे मुलुकभित्र प्रवेश गरेको छ, यसबाट चाहिने भोलि चाहिने अब अवाञ्छित क्रियाकलाप मुलुकभित्र हुनसक्छ भनेपछि उसलाई चाहिँ त्यहीँ तत्कालै एरेस्ट गर्ने, उसले छापा मार्ने, समाउने, जम्मै काम गर्न पाउने उसको चाहिँ अथोरिटी हो। तर अब हामी कहाँ के देखिन्छ भने त्यो सानो भूगोलमा बसिरहेका विभिन्न निकायकोले आफ्नो चाहिने भनौँ न टेरिटोरियल तपाईँको साम्राज्य खडा गरेका छन्।
तस्करीका घटनामा साथ दिएको आरोपमा अहिलेसम्म एसएसपी रविराज श्रेष्ठ मात्रै सेवाबाट बर्खास्त भएका छन्। विमानस्थलको सुरक्षार्थ खटाइएका सुरक्षाकर्मीका हाकिम नै माफियाका साझेदार बनेको तर्फ सरकार कठोर रूपमा प्रस्तुत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने औपचारिक भ्रमणका लागि यही वैशाख 28 गते नेपाल आउने तय भएको छ। प्रधानमन्त्रीका रूपमा तेस्रो पटक हुन लागेको मोदीको नेपाल भ्रमणलाई दुवै देशको राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ।
प्रधानमन्त्री मोदीको जनकपुर, लुम्बिनी र मुक्तिनाथ दर्शनका लागि नेपाल र भारत दुवै पक्षबाट तयारी अघि बढाइएको छ। यही क्रममा भारतीय राजदूत मन्जीव सिंह पुरीले आइतबार प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतसहित सुरक्षा अधिकारीहरूसँग छलफल गर्नुभएको छ। जनकपुरको 12 बिघा मैदानमा प्रधानमन्त्री मोदीको नागरिक अभिनन्दन गर्ने र त्यही उहाँले सम्बोधन गर्ने तयारी समेत भइरहेको छ। 2071 मङ्सिरमा सार्क सम्मेलनमा भाग लिन काठमाडौँ आएका बेला पनि उहाँको जनकपुर भ्रमण अन्तिम समयमा स्थगित भएको थियो। प्रधानमन्त्री मोदीको भ्रमणका अवसरमा करिब 1 खर्ब 16 अर्बको लागतमा बन्न लागेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना शिलान्यास कार्यक्रम बनेको छ। तर परियोजना स्थल क्षेत्र सङ्खुवा सभामै पुगेर शिलान्यास गर्ने वा काठमाडौँबाट स्विच थिच्ने भन्ने निर्क्यौल भइसकेको छैन। यसका अलावा भ्रमणका अवसरमा दुई देशबीच भएका नयाँ तथा पुराना सम्झौता कार्यान्वयनका विषयमा पनि छलफल गर्ने तयारी नेपाली पक्षको छ।
छिमेकी प्रथम भनेर हिजो भनियो, तर व्यवहारमा चाहिँ त्यो कुराहरू कता कता त्यस किसिमको भनाइ र गराइका बिचमा खाडल देखा पर्यो। अब त्यो खाडल पुरिनुपर्छ र साँच्ची नै छिमेकी, त्यसभित्र पनि नेपाल जुन भूराजनीतिक अवस्थितिमा छ र एक किसिमको बहुआयामिक सम्बन्ध दुईटा मुलुकमा रहिरहेको छ, त्यसलाई प्राथमिकतामा राखेर भ्रमण हुने कुरालाई हामीले अन्यथा लिनु हुँदैन।
छिमेक पहिला भन्ने प्रधानमन्त्री मोदीको नीतिका कारण भारतीय सत्ता पक्ष आफ्नो आन्तरिक लोकप्रियताका लागि पनि नेपालसँग चिसिएको सम्बन्ध सुधार्न चाहन्छ।
नेपालसँगको सम्बन्ध सुधारेको जस्तो गरेर आफ्नो डोमेस्टिक पोलिटिक्समा पनि माइलेज गेन गर्न खोजेको दुईटा कारणले चाहिँ भारतले यसलाई महत्त्व दिइरहेछ। त्यसको कारण चाहिँ के हो भनेदेखि हामीले हबनबिङ गरेनौँ भने, हामीले अपनत्व दिएनौँ भने नेपाल चाहिँ चाइनाको पास जान्छ। त्यो चाहिँ त्यसले गर्दा मेरो चाहिँ पार्टीभित्र र देशभित्र दुइटैतिर चाहिँ मेरो परिस्थिति चाहिँ अनुकूल हुँदैन, प्रतिकूल हुन्छ कि।
प्रधानमन्त्रीको रूपमा पहिलो पटक 2071 साउनमा नेपाल आउँदा मोदीले प्रशंसा कमाउनुभयो। तर संविधान सभाबाट जारी संविधानलाई स्वीकार नगर्ने बरु भूकम्पले थिलो थिलो बनेका बेला नाकाबन्दी लगाउने रवैयाले दुई मुलुक बीचकै सम्बन्ध चिसियो। चीनसँग लगानीका क्षेत्रमा नेपालको बढ्दो साझेदारी र आफ्नो आन्तरिक शक्ति सन्तुलनका कारण पनि भारतले नेपालमा उच्च स्तरको भ्रमणलाई प्राथमिकतामा राखेको कूटनीतिक मामिलाका जानकारहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नवराज पाण्डे, काठमाडौँ।
अब बाँकी समाचार। गत वर्ष विराटनगर महानगरपालिकामा सञ्चालित साना तथा मझौला सहरहरूको एकीकृत वातावरणीय सुधार परियोजनाले धेरैको घर डोजर लगाएर भत्कायो। तर राजनीतिक पहुँचका भरमा केहीले भने मापदण्डमा परेका संरचना समेत भत्काउन दिएनन्। यही पहुँच र भनसुनका कारण विराटनगरको सडक धेरै स्थानमा साँघुरो हुन पुगेको छ।
विराटनगर मिलनचोकको यो घर सडक परियोजनाकै इन्जिनियर उज्जवल प्रसाईको हो। यो घरको केही भाग र जमिन सडक मापदण्डभित्र परेको थियो। आफै हर्ताकर्ता भएकाले प्रसाईले जमिन छोड्नुको साटो नाला बाङ्गो पारेर सडक साँगुर्याए। त्यसैगरी कञ्चनबारीको गोधुली मार्गमा धेरैको घर तथा पर्खाल डोजरले भत्कायो। तर मोरङका सहायक प्रमुख जिल्ला अधिकारी ओम बस्नेतको घर पुगेपछि काम रोकियो। त्यसपछि बाँकी भागलाई मात्र सडक कायम गरियो। पहिले कलेज रोडको चौडाइ 15 मिटर भनेर चिनो लगाइएको थियो। यो मापदण्ड अनुसार सडक बनाउँदा बलराम बरालको घर 1 मिटर भन्दा बढी भत्काउनु पर्ने देखियो। तर बराल नगरपालिकाका कर्मचारीलाई मिलाएर सडकको चौडाइ नै 12 मिटरमा झार्न सफल भए। यी त दृष्टान्त मात्र हुन्। यस्ता घटना विराटनगरमा बग्रेल्ती छन्।
हामीले देखिरहेछौँ, एक दुईवटा घरको अगाडि हाम्रो पोइन्ट 20 थोरै सङ्ख्यामा थोरै मात्रामा थियो र पनि उनीहरूले भत्काएर गए। तर बाँकी रहेको जसले छोडिएको थियो त्यो छोडिएको भाग चाहिँ पछि नभत्काएर बाँकी रहेकै ठाउँमा खाली रहेकै ठाउँमा कायम गरेर।
राजनीति पहुँच पुर्याउन सक्दाखेरि जोगाउनेले जोगाए। मैले पनि त्यसरी गरेको भए र मेरो राजनीति पहुँच पुगेको भए जोगिन सक्ने थियो।
पहुँच नहुनेको छेउमै भत्कियो, पहुँच हुनेको जोडिएकै सिमाना पनि भत्किएन। त्यो चाहिँ भएको यहीँ हाम्रै आँखा अगाडि भएको घटना हो। त्यसमा अब लुकाउनु पर्ने कुनै कुरै छैन, सबैलाई थाहा छ यहाँ समाजमा यो कुरा।
सडकमा परेका संरचना हटाउन नगरपालिकाले 35 दिनको समय दिएको थियो। तोकिएको समयमा मापदण्डमा परेको सडक खाली नगर्नेको संरचना नगरपालिकाले डोजर लगाएर भत्कायो। तर नगरपालिकामा निर्वाचित जनप्रतिनिधि आएपछि भने पहिले शक्ति प्रयोग गरेर भत्काउन नदिनेहरूको जमिन जोगिएको छ।
यसमा चाहिँ हामीले के गरेका छौँ भने 50 सेन्टिमिटर तल, 50 सेन्टिमिटर तल भएकोलाई हामीले ग्रेस दिएको छ, अहिले छोडिदिएको छौँ हामीले। जो 50 सेन्टिमिटरभन्दा माथि भएका छन् तिनीहरूलाई चाहिँ भत्किन्छन्।
भइरहेको सडक विस्तारको काम उल्टै निर्वाचित जनप्रतिनिधि आएपछि रोकिएको छ। जनप्रतिनिधिबाटै शक्ति र पहुँचवालाहरूको संरक्षण गर्नु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
कर्णालीलाई समृद्ध बनाउने भन्दै स्थापना गरिएको कर्णाली विकास आयोगलाई सरकारले सिंहदरबारभित्रै निरीह बनाएर थन्काएको छ। पुरानो मन्त्री परिषद कार्यालयको दुई कोठामा रहेको आयोगले बनाएको विकासको रणनीतिक मस्यौदा मन्त्री परिषद कार्यालयमै थन्किएको छ। पदाधिकारीहरू आयोगलाई अलपत्र पारी राजनीति गर्न हिँडेका छन्।
जुम्लामा मुख्य कार्यालय रहेको कर्णाली विकास आयोगको सिंहदरबारभित्रै सम्पर्क कार्यालय छ। जुम्ला कार्यालयको कुरा त परै जाओस्, सिंहदरबारको पुरानो मन्त्री परिषद कार्यालयको दुई कोठामा रहेको आयोगको सम्पर्क कार्यालयको अवस्था नै विकट कर्णालीको दर्दभन्दा फरक छैन। कर्णालीलाई समृद्ध बनाउन योजना तर्जुमा गर्ने अधिकार पाएको आयोग यति बेला पदाधिकारी विहीन छ। 2069 असोज 10 गते स्थापित आयोगलाई कार्यकर्ता भर्ती केन्द्र बनाइँदा विगतमा नियुक्त 5 जना पदाधिकारी पनि कोही निर्वाचनमा उम्मेद्वार भएर त कोही पार्टीको झण्डा बोकेर कर्णालीतिरै भोट माग्नतिर लागे। त्यसपछि रित्तिएको आयोगमा पदाधिकारी आएकै छैनन्।
पूर्ण पदाधिकारी सहितको हुन नसक्नु, अर्को चाहिँ एक्सपर्टहरू पूर्ण टोटल एक्सपर्टहरूबाट काम लिन सक्ने स्थिति नहुनु, यी आयोगहरूको उपादेयता कति रह्यो भन्ने विषयलाई यसमा कति इनपुट गरियो भन्ने विषय पक्कै पनि महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले कमजोरै हो।
सहसचिव रहनुपर्ने आयोगमा स्थापनादेखि नै एकजना उपसचिवले थेगेका छन्। रिक्त दरबन्दीमा पनि कोही जानै मान्दैनन्। 10 वर्षमा कर्णालीको प्रति व्यक्ति आय 80,900 रुपियाँ पुर्याउने लक्ष्य सहितको योजना समेटेर आयोगले 4 वर्ष लगाई बनाएको कर्णाली विकास रणनीतिक मस्यौदा पनि प्रधानमन्त्री कार्यालयमा थन्किएको छ। राज्यकोष खर्चिएर बनाइएको आयोगले 4 वर्षमा रणनीतिक मस्यौदाको ठेली 3 पटक प्रधानमन्त्रीलाई बुझाइसकेको छ। 4 वर्षमा 12 करोड रुपियाँ छुट्याइएको बजेटमा तलब भत्ता बाहेक अन्यमा खर्च नै भएको छैन।
5वटा जिल्ला कार्यक्षेत्र हुन्छ, त्यो कार्यक्षेत्रमा अब दुई चारवटा कार्यक्रम गर्नलाई 50-60 लाखको बजेट आउँछ। अरू भने त हाम्रो प्रशासनिक खर्चै हो सर। 2-2.5 करोडको बजेट हाराहारी आउँछ, त्यसमा हाम्रो 60-70 हजार त 60-70 लाख त फ्रिज भएरै जान्छ।
न त आयोगलाई सक्षम बनाउन सक्ने, न त खारेज नै गर्न सक्ने। उल्टै कार्यकर्तालाई जागिर दिन बनाइएका यस्ता कमजोर आयोगहरू अब सङ्घीय संरचनामा झन् कति औचित्यपूर्ण छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।
यसैबीच कर्णाली प्रदेश सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सभाको आजको बैठकमा प्रदेश प्रमुख दुर्गा केशर खनालले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। नीति तथा कार्यक्रममा विकासको गुरु योजनासहित अर्ग्यानिक प्रदेश बनाउने लगायतका अल्पकालीन तथा दीर्घकालीन कार्यक्रम समेटिएको छ। प्रदेशका हुम्ला र डोल्पालाई सडक सञ्जालमा जोड्नका लागि सङ्घीय सरकारसँग समन्वय र पहल गर्ने, जमुनाहा इल्सा प्रधानमन्त्री सडक, कर्णाली करिडोर, भेरी करिडोरलाई राष्ट्रिय गौरवको आयोजनामा पार्न पहल गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी सुर्खेतमा प्रदेश स्तरीय विमानस्थल निर्माणका लागि पहल गर्ने, फुकुट कर्णाली, बेतन कर्णाली, शारदा नलसिंगाड जलविद्युत आयोजनाको कामलाई प्राथमिकता दिन सङ्घीय सरकारसँग माग गर्ने जनाइएको छ। अब जनताको आवाज हामीले आज काठमाडौँ, भक्तपुर र हेटौँडाका नागरिकलाई सोधेका छौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने तस्करी रोक्न के गर्नु पर्ला?
जनताको आवाज।
कडाभन्दा कडा कारवाही हुने हैन। अब त्यहाँ अनुगमन हुन्छ, पुलिसले समाउँछ, पुलिसले त्यहाँ त्यो गिरोहमा संलग्न हुन्छ कि।
सुरक्षा निकायमा संलग्न कर्मचारीहरूको मिलेमतोमा यो कारोबार हुने हुनाले ती सुरक्षा अधिकारीहरूलाई दण्डित गर्न सकियो भने
कानुन अनुसारै कारवाही गर्नु पर्यो। इनकेस छैन भनेदेखि नयाँ कानुन र संविधानमा नयाँ कानुन राखेर भए पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
अपराधी अब त्यहाँबाट उम्किएर चाहिँ नि फेरि अर्को अपराध त्यसरी गर्न नसकोस्।
यसमा जो जो संलग्न छन्, जो जसको मिलेमतो छ, त्यसलाई कडाभन्दा कडा कारवाही गरेर अगाडि बढाउनुपर्छ।
जो पनि मिलेमतो भएको हुन्छ त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ अनि मात्र चोरी तस्करीहरू रोकिन सकिन्छ।
सुरक्षा निकाय लगायत कर्मचारी तन्त्रकै संलग्नता छ, साथै तस्करहरूलाई चाहिँ राजनीतिक संरक्षण छ कि यो हट्नु पर्यो।
त्यहाँभित्र एउटा जुन एउटा म्यानेजमेन्ट टिमले चाहिँ यसलाई चाहिँ एउटा स्ट्रिक्टली रुल्सहरू बनाउनु पर्यो।
राजनीतिक दबाबमा नभइकन चाहिँ को कस्तो छ अनुसन्धानात्मक विश्लेषण गरी यिनीहरूलाई चाहिँ नछोडिकन कडाभन्दा कडा कारवाही गरेर
जुन तस्करीहरू सक्रिय छन् उनीहरूको एउटा चेन छ, कमान्ड छ, त्यसलाई चाहिँ तोडेर उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्न सक्नुपर्छ।
पुलिस प्रशासनबाट पनि अलिकति चनाखो हुनु पर्यो होइन।
प्रहरी प्रशासनकै माथिल्लो लेभलका मान्छेहरूको प्रेसरले त्यस्ता अपराधीहरूलाई छुटाइएन भने र कानुन जस्तो छ त्यसलाई राम्रोसँग फलो गर्न सक्यो भने रोक्न सकिन्छ।
मन्त्री हाम्रो सांसदहरूले के हेरेर बस्नु भएको छ? उहाँहरूको मिलोमतोमै भइरहेको हो यो। पुलिस मात्रै होइन कि उनीहरूले पनि सपोर्ट गर्नुपर्ने हो। पुलिसलाई सपोर्ट गरेर सँगसँगै हातमालो गरेर अगाडि बढ्नुपर्ने हो।
खर्च गरेर पुग्छ भने उठाउनु त लाग्छ नै, त्यही भएर माथिबाटै सिस्टम बनाएर सुध्रिन भयो भने तलसम्म सुध्रिन सक्छ।
नेपाल भारत अन्तर सरकारी बैठकमा दुई देशबीचको वाणिज्य सन्धि पुनरावलोकनका विषयमा छलफल हुने भएको छ। दुई देशबीच व्यापार र पारवाहनमा देखिएका समस्यामा छलफल गर्ने अन्तर सरकारी समिति बैठकमा वाणिज्य सन्धि नै पुनरावलोकन हुनुपर्ने प्रस्ताव अघि सार्ने नेपालको तयारी छ।
मंगलबारदेखि काठमाडौँमा हुने उपसमिति र बिहिबार हुने अन्तर सरकारी समितिको बैठकको एजेन्डा वाणिज्य मन्त्रालयले तय गरेको छ। नेपालबाट हुने कृषि वस्तुहरूको निर्यातलाई खुकुलो बनाउने गरी सन्धि पुनरावलोकन गर्नुपर्ने एजेन्डा उठाउने तयारी मन्त्रालयले गरेको हो। भारतसँगको व्यापार घाटा कम गर्न भारतीय बजारमा नेपाली कृषि उत्पादनको सहज पहुँच आवश्यक रहेको नेपाली पक्षको भनाइ छ। क्वारेन्टाइनदेखि अतिरिक्त कर थोपरेर भारतले पटक पटक नेपाली कृषि वस्तुको आयातमा अवरोध गर्दै आएकाले यसलाई वाणिज्य सन्धिमै समेट्नुपर्ने नेपालको दाबी छ। यस्तै संवेदनशील सूचीमा रहेका कतिपय वस्तुहरू अहिले असान्दर्भिक भएकाले त्यसलाई संशोधन गर्न पनि प्रस्ताव गरिएको छ।
सामान्य प्रधानमन्त्रीको भारत भ्रमणमा पनि यो कुरा उठेको थियो र अहिले उहाँ त्यही वे आउटमा हामी चाहिँ यो पटक हाम्रा वाणिज्य सन्धिमा पनि केही रिभ्यूहरू गर्नुपर्ने चाहिँ देखिएको छ। यो कुरामा चाहिँ हामी यो पटक छलफल गर्छौँ। कुन कुन पोइन्टमा, जस्तै मैले भन्नु खोजेको भने त्यसका प्रोभिजनहरू कति प्रोभिजनहरू अब्सोल्युट भइसकेको छ अहिलेको जमानामा होइन। त्यो बाहेक पनि अब त्यसमा प्राइमेरी प्रडक्टका इस्युहरू छन्,
जसमा हामीले ड्युटी फ्री कोटा पनि पाइरहेछौँ इन्डियामा। त्यसका आइटमहरूमा पनि केही रिभ्यू गर्नुपर्ने अवस्था चाहिँ अहिले आइसकेको छ।
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका क्रममा भएको जलमार्ग विकास सम्झौतालाई कार्यान्वयनमा लैजाने विषय पनि बैठकको एजेन्डामा छ। यस्तै नेपाल भित्रिने कार्गो कन्टेनरमा विद्युतीय यन्त्र लगाउन थालिएकाले पारवहन कागजात पनि विद्युतीय माध्यमबाटै आदान प्रदान गर्ने विषयमा छलफल हुनेछ। यसबाहेक नेपाली व्यवसायीहरूले भने बैठकमा लामो समयदेखि उठाउँदै आएको बल्क कार्गो ल्याउने नाका थप्ने विषयलाई पनि बैठकमा उठाउन आग्रह गरेका छन्।
बल्क कार्गो क्यालकटा पोर्टमा चाहिँ एकदमै क्राउडेड भयो, वीरगन्जबाट मात्रै ल्याउन सक्ने भएकोले यसलाई तिनवटा जस्तै जोगबनी, नेपालगञ्ज र भैरवा होइन, तिनवटामा पनि एलओआई ओपन गर्नुपर्छ भन्ने कुरा राख्यौँ। र अरू चाहिँ क्वारेन्टाइनको समस्याहरू जुन भोगिरहेको त्यो कुरालाई पनि छिटोभन्दा छिटो त्यसलाई त्यो कुरामा पनि स्ट्रेस गरेको छौँ हामीले होइन।
यसअघि सन् 2009 मा वाणिज्य सन्धिमा केही संशोधन गरिएको थियो। त्यति बेला गैर भन्सार अवरोध हटाउने, व्यापारिक सहयोग बढाउने, भारतीय रुपियाँ र अमेरिकी डलरमा हुने आयातलाई विभेद नगर्ने लगायतका बुँदा थपिएको थियो। तर यस्ता बुँदा लिखितमा मात्रै सीमित बने। यसपटकको बैठकले व्यापार र पारवहनलाई सहज बनाउन पहिले नै गरिएका निर्णयको कार्यान्वयन पक्षलाई पनि ध्यान दिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नितु पण्डित, काठमाडौँ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो दल भारतीय जनता पार्टीका सांसद र विधायकलाई सञ्चार माध्यममा अनावश्यक रूपमा नबोल्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री मोदीले आफ्ना दलका नेता तथा मन्त्रीपरिषदका सदस्यले सञ्चार माध्यममा जथाभावी बोल्दा पार्टी र नेताकै छवि बिग्रेको बताउनु भएको छ। मोदीले विवादास्पद बयान दिएर सञ्चार माध्यमलाई मसला नदिन आफ्ना नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँले दोष सञ्चार माध्यमको नभई बयानबाजी गर्दै हिँड्ने नेताहरूको नै भएको पनि बताउनु भएको छ। राष्ट्रको मार्गदर्शनका लागि टेलिभिजन अगाडि उभिनु जरुरी नभएको मोदीको टिप्पणी छ। मोदीले एक घण्टा लामो भाषण मार्फत सस्ता कुराहरू सञ्चार माध्यममा बोल्दै नहिँड्न आग्रह समेत गर्नुभएको छ। केही दिन अघि त्रिपुरामा बीजेपीका नवनिर्वाचित मुख्यमन्त्री विप्लव देवले इन्टरनेटको अस्तित्व महाभारत कालदेखि नै भएको थियो भन्ने विवादास्पद तथा हास्यास्पद बयान दिएपछि त्यो भारतभर चर्चाको विषय बनेको थियो। प्रधानमन्त्री मोदीको अभिव्यक्तिप्रति टिप्पणी गर्दै विपक्षी दल कंग्रेसले आलोचना गरेको छ। नकारात्मक राजनीति गरिरहेको पार्टीले आफ्नो विचारधारालाई नियन्त्रण गर्न नसकेपछि यस्तो रणनीति अपनाएको कंग्रेसको प्रतिक्रिया छ।
समाचारमा पुनः स्वागत छ। शारीरिक अशक्तहरूले केही गर्न सक्दैनन्, परनिर्भर हुन्छन् भन्ने लोकधारणा अहिले पनि कायमै छ। तर कतिपय फरक क्षमता भएकाहरूको सिप र जाँगरले यस्तो बुझाइलाई गलत साबित गर्दै गएको छ। यस्तै मध्येका हुन् पाँचथर फिदिमका चुडामणि बास्कोटा। एउटा हात नभएका उनी बाँसका सामग्रीहरू निर्माण गर्दै सफल उद्यमी कहलिएका छन्।
कमाउने सपना बोकेर 2062 साल असार 15 गते मलेसिया उडेका पाँच थर फिदिमका चुडामणि बाँसकोटाको सपना 3 महिना नबित्दै चकनाचुर भयो। मेसिनले देब्रे हात चुडाइदिएपछि 8 महिना उतै उपचार गराएर घर फर्किएका उनी 3 वर्षसम्म भाग्यलाई धिक्कार्दै भौतारिरहे।
धेरै कठिनाई बावजुद मैले 11 महिनाको समय पार गरेँ। बल्ल तल्ल हात त जाली लाग्यो, त्यसपछि नेपाल फर्केँ।
2066 सालमा धनकुटा पुगेका बाँसकोटालाई साहित्यकार झमक कुमारी घिमिरेसँगको भेटले केही गर्न सकिन्छ भन्ने आत्मविश्वास भरिदियो र बाँसका फर्निचर बनाउन सुरु गरे।
मेरो पाउदेखि शिरसम्म अवलोकन गर्नुहोस् र आफ्नो अवलोकन गर्नुहोस्। तपाईँ अपाङ्ग कि म अपाङ्ग भनिसकेपछि म आफै छाँगाबाट खसेँ। म त अपाङ्गै होइन रहेछु झमक कुमारी घिमिरेको सामु।
उनले बनाएका फर्निचर सुरुका दिनमा धेरैको रोजाइमा परेनन्, तर अहिले भने माग पुर्याउन भ्याइ नभ्याइ छ। औँला छिनिएका हातकै सहारामा बाँसकोटाले बनाएका टेबल, कुर्सी, कपडा राख्ने आल्ना, कन्तुर, सोफा र र्याक गरी 50 किसिमका सामग्री पाँच थर, इलाम, ताप्लेजुङ र झापासम्म निर्यात हुन्छन्। 3 महिनामा 2 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको उनको भनाइ छ। विभिन्न औद्योगिक प्रदर्शनीमा बाँसकोटा पुरस्कृत भएर फर्किन्छन्।
तालिम दिनको लागि।
कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, पाँच थर।
चितुवाको आक्रमण र मानव बस्ती विस्तारका कारण दुर्लभ वन्यजन्तु कृष्णसार सङ्कटमा परेको छ। चितुवाको आक्रमणबाट गत साउन यता 40वटा कृष्णसार मारिएको निकुञ्जले जनाएको छ। मानव बस्ती विस्तारले वासस्थान समेत अतिक्रमणमा परेको छ। यस्तै हुँडा र भुस्या कुकुरको आक्रमणको शिकार पनि कृष्णसार नै बनेका छन्। 700 बिघा क्षेत्रफलको खैरापुर संरक्षण क्षेत्रमा अहिले 208वटा कृष्णसार रहेका छन्। संरक्षण गर्न सके एक वर्षमा कृष्णसारको संख्या 400 भन्दा बढी पुग्ने संरक्षणकर्मीहरू बताउँछन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एउटै खेलका लागि राष्ट्रिय खेलकुद परिषदमा एक भन्दा बढी सङ्घ किन दर्ता भएका होलान्? ए चरम राजनीतिकरणले, बी दुरुपयोगको नियत भएर र सी खेलप्रतिको आकर्षणले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए चरम राजनीतिकरणलेमा 59%, बी दुरुपयोगको नियत भएरमा 31% र सी खेलप्रतिको आकर्षणलेमा 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सडक विस्तारमा किन एकै खाले मापदण्ड लागू नभएको होला? ए राजनीतिक प्रभावले, बी नीतिगत भ्रष्टाचार भएर र सी प्रशासनिक अकर्मण्यताले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल दक्षिण एसीयाली जुडो च्याम्पियनसिपको टिम इभेन्ट्सको महिलातर्फको फाइनलमा भारतसँग पराजित भएको छ। लगनखेलको सैनिक प्रशिक्षण केन्द्रमा च्याम्पियनसिपको अन्तिम दिन आज स्वर्ण पदकका लागि भएको प्रतिस्पर्धामा नेपाल भारतसँग 5-0ले पराजित भयो। नेपालका तर्फबाट देविका खड्का, मनिता श्रेष्ठ प्रधान, फुफू लामु खत्री, भावना मगर र पुनम श्रेष्ठले प्रतिस्पर्धा गरेका थिए। नेपालका लागि मनिताले मात्र अङ्क जोडेकी थिइन्। बङ्गलादेशलाई हराउँदै पाकिस्तानले काँस्य जित्यो। पुरुषतर्फ भने नेपाल पदकविहीन बन्यो। काँस्यका लागि भएको खेलमा नेपाल श्रीलङ्कासँग 3-2ले पराजित हुन पुग्यो। स्वर्ण भने भारतले जित्यो। उसले फाइनलमा पाकिस्तानलाई हराएको थियो। समग्रमा नेपाल 2 स्वर्ण, 6 रजत र 13 काँस्य जित्दै दोस्रो भयो। नेपालका लागि 66 केजी मुनि इन्द्रबहादुर श्रेष्ठ र रबिन जोशीले 100 केजी मुनि तौलमा स्वर्ण जितेका थिए। व्यक्तिगत विधातर्फ पुरुष र महिला गरी 14 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भएको थियो, जसमा भारत 10 स्वर्ण सहित पहिलो बन्यो। पाकिस्तानको नाममा 2 स्वर्ण रह्यो। महिलातर्फको 7 स्वर्णमा भारतले क्लिन स्वीप गरेको थियो। मनाङ मर्स्याङदी क्लब इलाममा जारी my valley gold कपको सेमी फाइनलमा प्रवेश गरेको छ। मनाङले आज भएको क्वार्टर फाइनलमा आयोजक my valley football क्लबमाथि 1-0 गोलको सङ्घर्षपूर्ण जित हात पार्यो। मनाङका लागि 37औं मिनेटमा अफ्रिकन मूलका खेलाडी काछीले गोल गरे। हेमन गुरुङको फ्रीकिकलाई हेड मार्फत सदुपयोग गर्दै काछीले गरेको गोल निर्णायक बन्यो। राष्ट्रिय टिमका खेलाडीको वर्चस्व रहेको मनाङलाई घरेलु टोलीले अन्तिम समयसम्म कडा चुनौती दिएको थियो, तर गोलको खडेरी भने तोड्न सकेन। 88औं मिनेटमा मनाङले अग्रता दोब्बर पार्ने मौका गुमाएको थियो। काछीको सशक्त प्रहार इलामका गोलरक्षक सोजित गुरुङले बचाए। प्रतियोगितामा दोस्रो क्वार्टर फाइनल अन्तर्गत भोलि डिफेन्डिङ च्याम्पियन झापा 11 र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। नेपालगञ्ज कप 2020 क्रिकेट प्रतियोगिताको उपाधिका लागि दंगाली गोर्खाज र रोल्पा गोरिल्लाज बीच प्रतिस्पर्धा हुने भएको छ। गोर्खाजले आज भएको खेलमा पाल्पा योद्धाजलाई 7 विकेटले पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। टस जितेर ब्याटिङ रोजेको पाल्पाले 20 ओभरमा 7 विकेटको नोक्सानीमा 113 रन बनाएको थियो। पाल्पाका लागि प्रकाश केसीले 30, अनुपम सिंहले 23 र भीम धमलाले 16 रन बनाएका थिए। दंगाली गोर्खाजका लागि सन्दीप सुनार तथा साहिद अन्सारीले 2-2 विकेट लिए। 114 रनको सामान्य लक्ष्य गोर्खाजले 14 ओभर 4 बलमा 3 विकेटको क्षतिमा पूरा गर्यो। गोर्खाजको सहज जितमा सदाब अन्सारीले 50 रनको योगदान दिए। त्यस्तै दोस्रो खेलमा बर्दिया टाइगर्सले लुम्बिनी यात्रीजलाई 5 विकेटले पराजित गर्यो। टस हारेर ब्याटिङ गरेको लुम्बिनीले 20 ओभर खेल्दै 171 रन जोडेको थियो। कृष्ण कार्कीले 46, सुरज दराईले 31 तथा आदिल खानले 30 रन बनाएका थिए। बर्दियाका लागि आकाश विष्ट, जितेन्द्र सिंह ठकुरी, भरत थापाले समान 2-2 विकेट लिए। 172 रनको लक्ष्य पाएको टाइगर्सले 19 ओभर 2 बलमा 5 विकेट गुमाउँदै पूरा गरेको थियो। बर्दिया टाइगर्सका राजवीर सिंहले प्रतियोगिताकै उच्च स्कोर 69 रन जोडे भने शुभेन्दु पाण्डेले 48 र आकाश विष्टले 35 रन बनाएका थिए। फाइनल बुधबार हुनेछ। दक्षिण एसीयाली जुडो च्याम्पियनसिपमा सोचे भन्दा निकै कमजोर प्रदर्शन गर्दै नेपाल 2 स्वर्ण पदकमा सीमित हुन पुग्यो। निकै राम्रो तयारी गरेको नेपालले व्यक्तिगततर्फ कम्तीमा 5 स्वर्ण जित्ने लक्ष्य राखेको थियो। रोमानियन प्रशिक्षकले नेपाली खेलाडीलाई 3 महिना प्रशिक्षण दिएका थिए। स्वर्ण पदकको आश गरिएकी ओलम्पियन फुफू लामु समेत रजतमा समेटिन्। आखिर कहाँ चुक्यो नेपाल?
दक्षिण एसीयाली जुडो च्याम्पियनसिपको आठौं संस्करण आफ्नै भूमिमा हुने भएपछि नेपाली खेलाडी निकै उत्साहित थिए। आफ्नो ठाउँ र समर्थकका बीच खेल्दा खेलाडीलाई अतिरिक्त मनोबल प्राप्त हुन्छ। यसपटक नेपाल जुडो संघ, प्रशिक्षक र खेलाडी स्वयंले पनि धेरै स्वर्ण जित्ने आश गरेका थिए। तर दुई स्वर्णमा चित्त बुझाउनु पर्दा खेलप्रेमी मात्र होइन, संघ नै आश्चर्यमा परेको छ।
अब यहाँ जुन किसिमले हामी चुक्यौँ नि, यस विषयमा चाहिँ हाम्रो यो प्रशिक्षकहरूसँग छलफल गर्नु जरुरी नै देखेको छु अहिले। होइन, हामीले त एसियन गेममा यसपालि मेडल लिन्छु दिलाउँछु भनेर हामीले प्रतिबद्धता पनि जनाइरहेको अवस्था छ। तर यो जुन किसिमको हिजोको पर्फर्मेन्सले मलाई पनि निराश चाहिँ पारेको छ। अवश्य पनि म त हिजोदेखि त अलिक बोल्नै सकिरहेको छैन।
किनभने हाम्रो स्पिड ट्रेनिङ थिएन, मेन स्पिड ट्रेनिङ थिएन र रोमानिया कोचले के लिनुभयो त उहाँले ओन्ली आँसी बजाहरूमा चाहिँ स्पिड लिनुभयो र माथिको खुजिसी लिनुभयो, तर उनीहरूको स्पिड मोडलाई चाहिँ लिइदिनु भएन।
66 केजी मुनि इन्द्रबहादुर श्रेष्ठ र 100 केजी मुनि रबिन श्रेष्ठले स्वर्ण जित्दै नेपालको नाम भने जोगाए, तर हाई प्रोफाइल खेलाडी फुपू रजतमा समेटिन्। 63 केजी मुनि तौलमा प्रतिस्पर्धा गरेकी फुपू भारतकी सुनिवाला देवीसँग हारिन्। यिनै खेलाडीलाई हराएर फुपूले अघिल्लो सागमा स्वर्ण जितेकी थिइन्। यस्तै मनिता श्रेष्ठ प्रधान काँस्यमा समेटिन्। उनीबाट पनि नेपालले स्वर्णको अपेक्षा गरेको थियो। लिलम अधिकारी रञ्जित डङ्गोलले पनि नेपाललाई निराश बनाए। हारको कारण के हो त?
ट्रेनिङ बढाएर अब टेक्निकलहरू साइकोलोजीहरू चाहिँ भइरहेछ। अब त्यसैमा प्लस हामीले चाहिँ स्टामिनाको ट्रेनिङ अनि पावरको ट्रेनिङहरू अझै थप गर्नुपर्छ।
नेपालले अब इन्डोनेसियामा अगस्टमा हुने एसियन गेम्स र अर्को वर्ष नेपालमै हुने दक्षिण एसियाली खेलकुदमा भाग लिँदैछ। त्यसका लागि यो प्रतियोगितामा देखाएको कमजोरी सुधार्न सङ्घले तत्काल योजना बनाई कार्यान्वयन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ प्रदीप लेखी, काठमाडौँ।
खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।